nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असार 27 गते बुधबार, श्रावण कृष्ण अष्टमी तिथि तदनुसार जुलाई 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पूर्ण बजेट नआउने, राजतन्त्र फर्कन सक्छ यामी, कम्पनी रजिस्ट्रारको कार्यालयमा खुलेआम भ्रष्टाचार लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निर्वाचन आयोगमा सर्वदलीय बैठक, सहमतिबाट अनुकूल वातावरण बनाउनु पर्ने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारद्वारा आगामी मंगिर 7 गतेका लागि घोषित संविधान सभाको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले राजनीतिक दल तथा सरकारका सामु केही शर्त अघि सारेको छ। निर्वाचन आयोगमा मंगलबार आयोजित सर्वदलीय बैठकमा आयोगले यस्तो शर्त अगाडि सारेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्तका अनुसार राजनीतिक सहमति गरी निर्वाचनका लागि अनुकूल वातावरण निर्माण हुनुपर्ने, संवैधानिक तथा कानूनी अडचनहरू फुकाउनु पर्ने, आयोगका पदाधिकारीहरूको पदपूर्ति गरिनुपर्ने शर्त अगाडि सारिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजतन्त्र पुनर्स्थापनाको गुन्जाइस छैन नेपाल, त्रिवीका शिक्षक कर्मचारी आन्दोलित, वर्ष दिन बित्यो वर तलब खुवाउने सुरसारै छैन र कांग्रेस जिल्ला सभापतिको भेला 12 विषयमा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। पूर्ण बजेट नआउने, आंशिक या तृतीयांश भन्नेमा विवादै शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख दलहरूबीच पूर्ण बजेट नल्याउने सहमति भएको छ। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन नमिले विपक्षीको अडान, सर्वोच्च अदालतको आदेश र दलहरूबीचको राष्ट्रिय सहमति समेतको आवश्यकतालाई ध्यान दिँदै पूर्ण बजेट नल्याउने सहमति भएको हो। तर आंशिक बजेट कुन प्रक्रियाबाट ल्याउने भन्नेमा दलहरूबीच सहमति हुन सकेको छैन। चालु आर्थिक वर्षको एक तृतीयांश मात्र खर्च गर्ने गरी संविधानको धारा 96 क को अनुसार ल्याउने कि अन्य प्रकारको ल्याउने भन्नेमा सत्तारूढ र विपक्षीहरूबीच विवादै छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दुई मुठी भाङले 3 वर्ष कैद, 49 लाख जरिवाना र सहमतिको वातावरण बन्दै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। भारतीय सेना प्रमुख काठमाडौँमा सैन्य सहयोगका लागि भारत तयार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, भारतका सेना प्रमुख जनरल विक्रम सिंह 5 दिने औपचारिक भ्रमणका लागि मंगलबार काठमाडौँ आइपुगेका छन्। भारतीय सेनाको विशेष विमानबाट आएका सिंहले मंगलबार नै प्रधान सेनापति छत्रमान सिंह गुरुङ र उच्च सैनिक अधिकृतहरूसँग भेटवार्ता गरे। भेटवार्तामा सिंहले नेपाली सेनालाई आवश्यक पर्ने जस्तो सुकै सहयोग प्रदान गर्न भारत तत्पर रहेको स्पष्ट पारेका थिए। भारतीय सेना प्रमुख सिंहले जंगी अड्डामा आधा घण्टा प्रधान सेनापति गुरुङसँग छुट्टै विशेष वार्ता गरेका थिए। गुरुङसँगको वार्तापछि सिंहले जंगी अड्डाका पीएसओ जनरलहरूसँग सामूहिक भेट गरेका थिए। सामूहिक भेटवार्ताका क्रममा जंगी अड्डाले नेपाली सेनाको भूमिका तथा राष्ट्रिय सुरक्षा लगायत मुलुकको पछिल्लो वस्तुस्थितिबारे ब्रिफिङ गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दान गरेको रगत 25,000मा बिक्री र हर्वोका सञ्चालक पक्राउ शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। नाम चलेका अस्पताल नवीकरण गर्दैनन् शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राजधानीका अधिकांश नाम चलेका निजी अस्पताल वर्षौंदेखि नवीकरण नगरी चलाइएको छ। ती अस्पतालले पहिलो पल्ट सञ्चालन स्वीकृति लिँदा वा बीचमा नवीकरण गर्दा मन्त्रालयले दिएको निर्देशन समेत पूरा गरेका छैनन्। अस्पताल सुरु हुँदा 1 वा 2 वर्षका लागि पाएको अनुमति सकिनु अगावै नवीकरण गर्नुपर्ने कानूनी व्यवस्था छ। सञ्चालन अनुमति नवीकरण नगर्ने ठूला अस्पतालहरूमा Om Chabahil, BNB Gwarkho, Life Care Sundhara, Model Bagbazar, Manmohan Memorial Thamel र बीपी स्मृति सामुदायिक वसुन्धरा छन्। यस्तै ईशान बाल नर्सिङ होम वसुन्धरा, अल्का कुपन्डोल, कान्तिपुर तिनकुने, मध्यपुर भक्तपुर, नागरिक भक्तपुर, Narvik Thapathali, Blue Cross Tripureshwar, Bharosa Baneshwar, Helping Hands Jorpati, Capital Bagbazar लगायतले पनि नवीकरण गरेका छैनन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विदेशबाट शव झिकाउने कठिन र गान्धीको पत्र संग्रह भारतले किन्यो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ।
राजतन्त्र फर्कन सक्छ यामी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीकी पोलिट ब्युरो सदस्य तथा प्रधानमन्त्रीकी पत्नी हिसिला यामीले दलहरूबीच कटुता कायम रहे राजतन्त्र फर्कन सक्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेत्री यामीले दलीय प्रणाली असफलतिर बढ्दै गएकाले राजतन्त्र फर्कन सक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, दलीय प्रणाली दिन प्रतिदिन असफलतातिर बढिरहेको छ। त्यस्तै अवस्था हुँदै जाने हो भने एक दिन राजतन्त्र फर्कन सक्छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बिना पनि निलम्बित र त्रिवीमा तलब नपाएर हाहाकार शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा खुलेआम भ्रष्टाचार शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राम्रो भन्दा हाम्रो र काम भन्दा कमाईप्रतिको ध्यानले कम्पनी रजिस्ट्रार कार्यालय प्राय त्यस्तै भ्रष्टाचारका घटनामा तानिँदै आएको छ। दैनिक जस्तो कार्यालय परिसरमा भेटिने पीड़ित सेवाग्राही भन्छन्, कर्मचारीले सबै काममा केही न केही त्रुटि देखाएर अल्झाउँदै पैसा माग्छन्, नदिए फाइले रोकिदिन्छन्। कर्मचारीले माथिको आदेश भन्दै पैसाको बार्गेनिङ गर्ने गरेको उनीहरू बताउँछन्। कम्पनी रजिस्ट्रारको कार्यालय मुलुकभरिका कम्पनी दर्ता गर्ने, दर्ता भएका कम्पनीको रेखदेख, नियमन र निर्देशन दिने एकमात्र निकाय हो। यहाँ दैनिक 50 भन्दा बढी नयाँ कम्पनी दर्ता हुन्छन् र 500 भन्दा बढी सेवाग्राही आउँछन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा होटल बने बौद्ध गुम्बा र जनरलका सञ्चालकको खाता रोक्का शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.